गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अज्ञानान्तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सज्जन वृन्द, गुरु आज आइरहेको नजिक आइरहेको गुरु पूर्णिमाको विषयमा केही चर्चा गरौँ। गुरु, पहिला गुरु भनेको के हो हामीले जान्नु आवश्यक छ। गु भनेको फोहोर चिज, नराम्रो चिज, रु भनेको त्यसलाई सफा गर्ने, अर्थात् अँध्यारोबाट उज्यालोतिर लैजाने, तमसोमा ज्योतिर्गमय, अन्धकारबाट उज्यालोतिर जसले लगिन्छ उसैलाई भनिन्छ गुरु। र योभन्दा केही समय अगाडि द्वापर युगमा जब प्राणीहरू अज्ञानताको अन्धकारमा डुब्न लागे, तिनै प्राणीहरूको लागि उपनयन अर्थात् भित्री अध्यात्म आँखा देखाइदिनको निमित्त भनेर भगवान नारायण स्वयं आफैले वेदव्यासको रूपमा हाम्रै नेपालको तनहुँ जिल्लामा जन्म लिनुभयो। पराशर ऋषिबाट मत्स्यगन्धाको अथवा पछि गएर उनी सत्यवती भनिन्, सत्यवती र पराशरबाट वेदव्यासको जन्म भयो नेपालको तनहुँ जिल्लामा, जहाँ अहिले पनि व्यास नगरपालिका भनिन्छ। उनै व्यासजीको जन्म भएको दिनको तिथि अथवा त्यो पूर्णिमाको दिन अहिले असार 31 गते मङ्गलबारको दिन परेको छ, जसले जन्म आषाढ शुक्ल पूर्णिमाको दिन पराशर र सत्यवतीबाट भगवान नारायणले वेदव्यासको रूपमा जन्म लिनुभएको थियो आषाढ शुक्ल पूर्णिमा। अनि उहाँले नै सारा प्राणीहरूको लागि मानव जीवनमा कल्याणको निमित्त एउटै वेदलाई 5 भाग लगाइदिनु भयो। पहिले एउटै वेद थियो, त्यसलाई चाहिँ विभाजन गरेर सबैलाई सरल तरिकाले अध्ययन गर्न सकुन् भन्नका निमित्त पाँच भाग लगाइदिनु भयो। त्यसपछि गएर पुराणहरू रचना गर्नुभयो। पुराणहरूले पनि 18 पुराणहरू रचना गर्नुभयो, जसले 18 पुराणहरू कुन कुन हुन् त भन्ने विषयमा पनि कतिलाई जिज्ञासा होला। मद्वयं भद्वयं चैव अरे, मबाट दुईटा मत्स्य पुराण र मार्कण्डेय पुराण, भबाट दुईटा भागवत पुराण र भविष्य पुराण, ब्रबाट तीनटा व्रत्रयम, ब्रबाट तीनटा ब्रह्म पुराण, ब्रह्माण्ड पुराण र ब्रह्म वैवर्त पुराण, अनि वबाट चारवटा वायु पुराण, विष्णु पुराण, वामन पुराण गरिकन अनि वराह पुराण, यी चारवटा बबाट। अनि अबाट अग्नि पुराण, नाबाट नारद पुराण, पबाट पद्म पुराण, लीबाट लिङ्ग पुराण, स्कबाट स्कन्द पुराण, कुबाट कुर्म पुराण, यस प्रकारले 18वटा पुराण निर्माण गर्नुभयो, जसले आषाढ शुक्ल पूर्णिमाको दिन जन्म लिएर उनै महान गुरु वेदव्यासको जन्म भएको दिन भएर हामी पनि लोकमा गुरु पूर्णिमा मनाउँछौँ, गुरुहरूको सम्मान गर्छौँ। गुरु भनेको कस्तो हो भने भनिएको पनि छ नि, मैले पनि पहिल्यै एउटा मङ्गलाचरणमा गुरुको वन्दना गरिसकेँ।
गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर। गुरु नै ब्रह्मा हुन्, गुरु नै विष्णु हुन्, गुरु नै शङ्करजी हुन्। किनभने गुरुद्वारा नै परमात्मा प्राप्त हुन्छ। गुरु भनेको कस्तो हो भने एउटा माझी जस्तो हो। माझीले के गर्छ भने सारा आगन्तुकहरू जति छन् तिनलाई महान समुद्रबाट पार गराइदिन्छ र आफू पनि पार गर्न सक्छ, पार हुन सक्छ। त्यसै भएर जसले आत्मज्ञानद्वारा, अध्यात्मद्वारा अन्धकारबाट, तमोरूपी अन्धकारबाट प्रकाशरूपी उज्यालोतिर लगिदिन्छ, उनीहरूलाई गुरु मानिन्छ। तर अहिले त कस्तो छ भने गुरुको भेषमा अनेक किसिमका नक्कली गुरुहरू पनि बनेर हिँडेका छन्। नक्कली गुरु बनेर जो हिँडेका छन् त्यस्ताको पछि लाग्नु भनेको अँध्याराले, अन्धाले डोर्याएर अँध्यारोमा भिरको बाटो हिँडाउनु जस्तै हो। संसार भनेको भिरको बाटो हो। भिरको बाटोमा अन्धाले डोर्यायो भने अन्धो पनि लड्छ र जो उसको सहारामा हिँडिरहेको छ त्यो पनि लड्छ जस्तो हो। त्यस्तै गुरु पनि आँखा देख्ने खालको गुरु भएन भने अथवा ढोगी गुरु भयो भने त्यो गुरु पनि लड्छ र चेलालाई पनि लडाइदिन्छ। त्यसै भएर गुरु भनिनु जति सजिलो छ, गुरुत्व प्राप्त गर्नु त्यति नै गाह्रो छ। कतिपयले ठाडो टिको लगाउने, पहेँलो वस्त्र लगाउने अनि गुरु बनेर हिँड्ने गर्छन्। तर वास्तविक कुरो के हो कसैले सोध्यो भने एउटा एउटा बहाना गरेर पन्छिन्छन् र भाग्छन्। त्यसै भएर देखाउने कुरो भन्दा पनि, देखावटी भन्दा पनि अध्यात्मद्वारा आफूमा ज्ञानको जागरण गर्नु र संसार के हो आफूले पनि चिन्नु, अरूलाई पनि चिनाउनु गुरुको कर्तव्य हो। जसले आफूले चिन्न सक्दैन उसले अरूलाई कसरी चिनाउन सक्छ? त्यसै कारणले बाहिरी आँखा त सबैको हुन्छन्, एउटा पशुको पनि हुन्छ बाहिरी आँखा। बाहिरी आँखा मात्रै भएर हुँदैन, जसले भित्री आँखा खोल्न सक्छ, जसले भित्री आँखा खोलिदिन सक्छ, भित्री आँखा उघारिदिन सक्छ, त्यो नै गुरु हो। त्यसै भएर अहिले पनि व्रतबन्ध गर्दाखेरिमा उपनयन भनिन्छ व्रतबन्धलाई। व्रतबन्धको दुई एउटा शब्द छ उपनयन, एउटा व्रतबन्ध। व्रतादि कर्ममा बाँधिनुलाई व्रतबन्ध भनिन्छ। व्रतादि कर्महरू आफ्नो नियममा, नियमाचरणमा रहन आरम्भ गर्नुलाई व्रतबन्ध भयो। अनि अर्को उपनयन भनिन्छ। उपनयन भनेको के भने नयन भनेको आँखा, उप भनेको अर्को आँखा। आँखा त सबैमा हुन्छ, प्राणी जति सबैमा हुन्छ, पशुमा पनि हुन्छ, गाई भैँसीमा पनि हुन्छ, बाख्रामा पनि हुन्छ, चराचुरुङ्गीमा पनि हुन्छ, तर उप आँखा हुँदैन, उपनयन हुँदैन। उपनयन कसबाट हुन्छ त? उपनयन चाहिँ नि अध्यात्म आँखा खोलिदिनु। बाहिरको आँखा चिम्लिँदाखेरि पनि जसले सांसारिक कर्महरू जान्दछ, जसले परमात्मालाई भित्रै आफ्नो अन्तर्हृदयमा विराजमान गरेर भएको देख्न सक्छ। केचित् स्वदेहान्तर हृदयावकाशे प्रादेशमात्रं पुरुषं वसन्तं गदाधरं कञ्जरथाङ्ग शङ्ख भनिन्छ। यसरी बाहिरी पहिलो हाम्रो जन्मको आँखा चिम्लिँदा पनि भित्री आँखाले जसले विश्लेषण गर्न सक्छ, जसले भित्री आँखाद्वारा सांसारिक गतिविधिलाई निहाल्न सक्छ र जसले भित्री आँखाद्वारा यो लोक र परलोकको अनुसन्धान गर्न सक्छ, त्यही नै ब्रह्मको मार्गमा अथवा सुमार्गमा लागेको मानिन्छ। अब त्यो सुमार्गमा लाग्नको लागि को चाहियो त भने गुरु चाहियो। गुरुद्वारा नै ऊ सुमार्गको बाटो समाउन सक्छ। जसको गुरु नै छैन भने ऊ सुमार्गमा लाग्न सक्दैन। त्यसै भएर त्यही संसारका प्राणीहरूले सुमार्ग समाउन लिन सकेनन् भन्नका निमित्त, यी प्राणीको लागि मार्गदर्शन दिनका निमित्त भगवान नारायण स्वयं आफैले 17औं अवतारमा मत्स्य कूर्मादि अवतार हुँदै हुँदै गएर पृथ्वी सवारी अवतारहरू हुँदै गएर 17औं अवतारमा वेदव्यासको रूपमा सत्यवतीको गर्भ पराशर मुनिद्वारा सत्यवतीको गर्भबाट तनहुँ जिल्लाको नदीको टापुमा आषाढ शुक्ल पूर्णिमाको दिन मानव रूप वेदव्यासको रूपमा जन्म लिनुभयो। र उनै जगद्गुरु नारायणांश वेदव्यासको सम्झनामा, सम्मानमा उहाँको जन्मदिवस अथवा अहिले भनिन्छ जन्म जयन्ती हामी पनि मनाइरहेका छौँ। र भोलिको दिनको कर्तव्य अथवा यो आषाढ शुक्ल पूर्णिमाको दिन हामीले के गर्नुपर्छ भने आफ्ना गुरुहरू जति छन्, गुरु कोही गायत्री गुरु हुन्छन्, कोही दीक्षा गुरु हुन्छन्, कोही कसैले अनन्त मन्त्रद्वारा भगवानलाई प्राप्त गर्ने एउटा तत्त्व दिएको हुन्छ, कसैले गायत्री दिएको हुन्छ। गायत्री भने सम्झिँदाखेरिमा एउटा सन्ध्या भनिदिनु पर्ने कतिपयको भावना कस्तो हुन्छ भने यो जप भनेर चाहिँ सन्ध्या भनिदिनु पर्ने, हामीले सन्ध्या नभनिदिएदेखि बाले गाली गर्छन् अथवा बुवाले गाली गर्नुहुन्छ भन्ने हुन्छ कतिमा, त्यसो होइन। अनि सन्ध्या भन्ने भनेर देखाइएन भने अरूले ब्राह्मण भन्दैनन् भनेर कतिपयले सन्ध्या भनेर देखाइन्छ। सन्ध्या अरे, सन्ध्या होइन, सन्ध्या हो। तीन सन्ध्या तिनवटा हुन्छ, एउटा प्रातः सन्ध्या, एउटा मध्य सन्ध्या र एउटा सायं सन्ध्या। तिनै सन्ध्या अवस्थामा आफू पद्मासनमा रहेर प्राणायामद्वारा अनि परमात्माको चिन्तना गर्ने जुन माध्यम सिकाइदिनु भएको छ गुरुले, त्यसैलाई सन्ध्योपासना भनिन्छ। सन्ध्योपासना, सन्ध्या भनेको समय, बिहानको समय अथवा दिउँसोको समय अथवा बेलुकाको समय। उपासना भनेको चाहिँ त्यस समयमा परमात्माको चिन्तना गर्नु, बाहिरी आँखालाई चिम्लेर अन्तरात्माद्वारा अध्यात्म चिन्तनबाट भगवानको चिन्तना गर्नुलाई सन्ध्योपासना भनिन्छ। त्यो कसैको लागि देखाइदिनु गर्नुपर्ने कुरा होइन। देखावटी गर्दैमा ऊ गुरुत्व प्राप्त गरेर परमात्माका जाने पनि होइन। गर्नुपर्छ त के को लागि गर्नुपर्छ भने आफ्नै लागि, आफै संयममा रहेर, आफै आचरणमा रहेर जसले प्राणायामपूर्वक गायत्रीको उपासना गर्छन्, परब्रह्मको चिन्तना गर्छन्, हाम्रा शरीरमा जम्मा 6वटा चक्रहरू हुन्छन्, ती चक्रहरूको चिन्तना गर्छन् भने र परब्रह्मको चिन्तना गरेर परब्रह्म प्राप्त गर्छन् भने, ब्रह्मलाई चिन्दछन् भने त्यो ब्राह्मण पनि हुन्छ र अन्त्यावस्थामा परब्रह्ममा गएर लीन पनि हुन्छ। जो देखावटी कर्म गर्छन्, जो गुरुमुखी भएकै छैन, गुरुद्वारा उसको उपनयन भित्री आँखा खोलिएकै छैन, कुन कर्म ठिक हो, कुन कर्म बेठिक हो, म को हुँ, मैले गर्नुपर्ने कर्तव्य के हो भन्ने कुराको उसलाई ज्ञान छैन र मात्र केवल उदर पूर्ण गर्नको लागि, आफ्नो पेट भर्नका लागि देखावटी गुरु बनेर, देखावटी पहेँलो वस्त्र धारण गरेर अथवा धोती पहिरेर हिँड्छन् भने ती गुरु हुन सक्दैनन् र त्यस्ता त्यस्ता गुरु भनाउँदाले आफू पनि नरकको गति लिन्छन् र आफ्ना चेला, तिनको पछि लाग्ने चेलाहरू पनि नरक गति हुन्छन्। अतः त्यसै कारणले हामीले पनि गुरु पूर्णिमा पहिला सधैँभरि जीवनभरि गुरुद्वारा जुन ज्ञान प्राप्त गरिएको छ, गुरुद्वारा जुन मन्त्र प्राप्त गरिएको छ, गुरुले जुन मार्गदर्शन दिनुभएको छ, गुरुले जुन बाटो हिँड्न आदेश दिनुभएको छ, गुरुले जुन कर्म गर्ने आदेश दिनुभएको छ, गुरुको आदेश अनुसार, गुरुको आज्ञा अनुसार हामी पनि हिँड्यौँ भने हामी पनि कुनै किसिमको दुर्घटना अथवा कुबाटोमा पक्कै पुगिँदैन र आखिर सुबाटोमा सुबाटो लागेर परमात्माको शरणमा अवश्य पुगिनेछ। र त्यसैले भक्तजनहरू आगामी 76 साल असार 31 गते मङ्गलबारको दिन गुरु पूर्णिमाको सुअवसर हामी समक्ष उपस्थित हुँदैछ। हामी उनी गुरु पूर्णिमाको कदरपूर्वक जुन दिन हामी आफ्ना आफ्ना गुरुहरूको घरमा गएर अथवा गुरुको समीपमा गएर अथवा गुरु आश्रममा हुनुहुन्छ भने आश्रममा गएर गुरुको सम्मानपूर्वक गुरुलाई हामीले जो सकिन्छ तन मन वचन कर्मले गुरुको सेवा गरौँ र गुरुबाट आत्मज्ञान, तत्त्वज्ञान अथवा सुमार्गको बाटो को दर्शन, सुमार्गको बाटोको आज्ञा लिएर हामी पनि यो कुबाटोलाई छोडेर गुरुमुखी भएर सांसारिक चक्करबाट परब्रह्मको चिन्तनतिर लाग्न लाई सबैमा अनुरोध गर्दै यो आज गुरु पूर्णिमाको विषयको दुई शब्दहरू भक्तजनहरूका समीपमा म अर्पण गरिरहेको छु र आगामी दिनहरूमा फेरि यहाँका समीपमा उपस्थित हुने नै छु। आज्ञा दिनुहोस्, म शेषराज नेपाल। अस्तु।